विनरै हुन्छु भन्ने त सोचेको त हो। मैले त अब 100% नै दिन खोजेको हो, मैले दिएकै हो जस्तो लाग्छ, तर होइन होला जस्तो पनि लाग्यो क्या। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सजै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। इन्दिरा म्याम चाहिँ साह्रै मनपर्छ। कसैले चाहिँ अलिकति नराम्रो नजरियाले हेर्ने चाहिँ गर्नुहुन्थ्यो कि। सुरु सुरुमा त कसैलाई पनि मतलबै हुँदैन, यादै हुँदैन, अथवा साथीभाइ होस् अथवा रिलेटिभ्सहरू होस् होइन। तर जे होस् पछि आइडलमा आइसकेपछि चाहिँ ओ हुन्छ नि अब हाम्रो पनि यस्तो गएको रहेछ भन्ने टाइपको त्यस्तो चाहिँ हुन्छ। अनि त्यसपछि चाहिँ अलिक धेरै राम्रो रेस्पोन्सहरू आउनु थाल्यो, ल है राम्रो गर।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, आज हामीसँग कुरा गर्ने क्रममा हुनुहुन्छ नेपाल आइडल सिजन 3 को टप 10 सम्म पुग्नु भएर बाहिरिनु भएको मिङमा लामाजी हुनुहुन्छ र धेरैजनाले उहाँलाई मन पराइरहनु भएको छ र उहाँ आउट भइसकेपछि धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो, एकदमै डिजर्भिङ पर्सन चाहिँ आउट हुनुभयो भने दुःख लागेको भनेर पनि धेरैजनाले कमेन्ट गर्नुभएको छ र उहाँको ओभरअल जर्नी कस्तो भयो नेपाल आइडल, त्यस रिलेटेड पनि हामी कुरा गर्छौँ। आउनुहोस्, फर्स्ट अफ अल त उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई online TV Nepal।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
अब नेपाल आइडलकै कुरा गरौँ, ओभरअल जर्नी कस्तो भयो सुरुवात दिनदेखिको कुरा गरौँ?
जर्नी एकदमै राम्रो, एकदम मेमोरेबल होइन, एकदमै राम्रो भयो भनौँ अहिलेसम्म।
सोचे जस्तो पाउनु भयो कि भएन?
सोचेको त अब जे होस् अब यहाँसम्म आइसक्दाखेरि त अब विनर त हुनै मन लाग्छ होइन। विनर यहाँसम्म आउनु नै सबभन्दा ठुलो कुरा हो, त्यही हो। टप 10 सबभन्दा त्यो नै हो।
10सम्म पुग्नु नै ठुलो कुरा हो। नेपाल आइडलमा जाने सोचे कहाँबाट आयो? किनभने तपाईँ त भोइस अफ नेपालमा पनि जानुभएको थियो होइन, रियालिटी सोहरूमा त जानु नै भएको छ, फेरि अहिले सिजन 3मा आउनुभयो, कसरी आउने कुरा भयो?
हजुर हजुर। आउने कुरा भयो भन्दा पनि नेपाल आइडलमा चाहिँ मलाई आउनु मन थियो है, पहिल्यैदेखि नै आउनु मन थियो। अब त्यही हो। अनि योपालि पनि त्यही अलिकति के कारणवश अडिसन दिन पाएको थिइनँ है, तर डिजिटल अडिसन पनि ठ्याक्कै खुल्यो, सो I'm very lucky होइन त्यो आउँदाखेरि। अनि एकदम मन थियो, ठ्याक्कै मैले त्यहाँदेखि त्यहीँबाट डिजिटल अडिसनको थ्रुबाटै मैले अडिसन दिएँ, सो त्यहाँबाट सेलेक्ट भएर आएको। I feel so.
Select भएको खबर कसरी आयो?
कल गर्नुभएको थियो, आइडलबाटै कल आएको थियो मलाई, Mingma Lama you are selected होइन फर नेपाल आइडल सिजन 3, अब थिएटर राउन्डको लागि रेडी हुनु होला भनेर यसरी कल आउनुभएको थियो। फर्स्टमा त म सक नै थिएँ, 2-3 दिनसम्म मैले त होइन होला, फेक कल होला भन्ने जस्तो लागेको थियो। मैले कसैलाई पनि भनेको थिइनँ घर, इभन मैले घरमा फ्यामिलीमा पनि भनेको थिइनँ। 7-8 दिनपछि फेरि कल आयो कि मलाई, अनि त्यसपछि ओ यो स्योर नै रहेछ भन्ने जस्तो भयो। त्यसपछि
त्यो मोमेन्ट अहिले सम्झिँदा फेरि
मोमेन्ट त खुसी पनि थियो, तर होइन होला जस्तो पनि लाग्यो क्या। किनभने अब डिजिटल अडिसन भनेको अब किनभने त्यो अब आफूले लाइभ गाएर बसेको जस्तो हुँदैन डिजिटलमा है। अनि कतिले दिनुभयो होला थाहा हुँदैन हामीलाई, तर कति धेरैले दिनुभयो होला, म त कहाँ हुन्छु होला र भने जस्तो फिल चाहिँ हुन्थ्यो। तर एउटा आशा पनि थियो हुन्छु होला, हुन्छ भन्ने, तर एक्कासी कल आउँदाखेरि चाहिँ अलिकति सक नै थिएँ, अलिकति विश्वास चाहिँ लागेको थिएन, खुसी पनि थियो।
जो कोही पनि फर्स्टमा सकै हुन्छ नि होइन, त्यो प्लेटफर्ममा जानु पाउँदा।
हजुर हजुर
सो के सोचेर चाहिँ फर्स्टमा जानुभएको थियो, मेरो जर्नी चाहिँ कहाँसम्म हुन्छ भनेर चाहिँ एउटा हुन्छ नि, हामी जे कुरामा पनि सोच्ने गर्छौँ नि, तपाईँले चाहिँ के सोचेर जानुभएको थियो?
हजुर। If select मात्र भयो भने चाहिँ होइन, अडिसन दिन्छु, सेलेक्ट भएछ भने आफ्नो 100% दिएर अघि बढेर सकेसम्म विनरै हुन्छु भन्ने त सोचेको त हो। त्यही सोच्दा सोच्दै अहिले टप 10 सम्म आइपुग्यो। सबैभन्दा ठुलो कुरा नै त्यही हो मेरो लागि।
फ्यामिलीले के भन्नुभयो रेस्पोन्स
फ्यामिलीको रेस्पोन्स अब राम्रै छ, स्टार्टिङदेखि नै एकदम सपोर्ट गर्नुहुन्छ, एकदमै राम्रो छ।
आउट हुँदाखेरि?
अहिले पनि आउट हुँदाखेरि पनि त्यस्तो किन आउट भयो, कसरी आउट भयो भन्दा पनि ए आउट भएको तिमी टेन्सन नलिऊ, सिधै कि अब हुन्छ नि, अब टेन्सन नलिऊ, स्याड नहो, हामी छँदैछौँ, तिमी म्युजिकमा अझै राम्रो गर्दै जाऊ, हामी छँदैछौँ, किन टेन्सन लिने, टेन्सन चाहिँ नलिऊ है भनेर चाहिँ मलाई सम्झाउनु भएको थियो कि उल्टै घरबाट।
जब तपाईँलाई नेपाल आइडलमा अब आफ्नो फ्रेन्ड रिलेटिभहरूले देखेपछि कस्तो रेस्पोन्स आउँथ्यो, कस्तो कस्तो म्यासेज आउँथ्यो त्यो टाइममा?
त्यही हो, सुरु सुरुमा त कसैलाई पनि मतलबै हुँदैन, यादै हुँदैन, अथवा साथीभाइ होस् अथवा रिलेटिभ्सहरू होस् होइन। तर जे होस् पछि आइडलमा आइसकेपछि चाहिँ ओ हुन्छ नि अब हाम्रो पनि यस्तो गएको रहेछ भन्ने टाइपको त्यस्तो चाहिँ हुन्छ। अनि त्यसपछि चाहिँ अलिक धेरै राम्रो रेस्पोन्सहरू आउनु थाल्यो, ल है राम्रो गर, बेस्ट अफ लक, अझै अघि बढ्दै जानु भनेर।
हामी भोट पनि गर्दैछौँ है भनेर पनि कति देखाउनुहुन्थ्यो, स्क्रिनसटहरू गर्नुहुन्थ्यो, भिडियो पठाउनुहुन्थ्यो। जे होस् खुसी लाग्छ मलाई।
धेरैजनाले माया दर्शाउँदा दर्शाउँदै पनि हजुर चाहिँ आउट हुनुभयो होइन, तपाईँलाई चाहिँ के लाग्छ, के कारणले चाहिँ म आउट भएँ जस्तो फिल हुन्छ हजुरलाई चाहिँ?
त्यही हो, अब यस्तो हुन्छ, अब किनभने यो भोटिङ राउन्ड स्टार्ट भएपछि अब 50 जजहरूको 50 भोटिङको आधारमा हुन्छ है। अब त्यही हो, भोट अब जजहरूले हामीलाई 50 फुल मार्क्स दिनुभए पनि अब भोटिङ एकदमै कम आएछ भने अब त्यही हो, इक्वलाइज गर्दाखेरि अब कसको सबैभन्दा कम हुन्छ मार्किङ, त्यही आधारमा आउट हुने हो। अनि मलाई चाहिँ के लाग्छ भने अब त्यही हो, अब प्रस्तुति भनेको आफ्नो अघिल्लो हप्ताको आउट हुनुभन्दा अघिल्लो हप्ताको प्रस्तुति हेर्दाखेरि चाहिँ अलिकति विक नै देखिरहेको थियो भन्नुभयो सबैले होइन। अब आफूले त्यही हो, मैले त अब 100% नै दिन खोजेको हो, मैले दिएकै हो जस्तो लाग्छ। तर त्यही हो, अलिकति सबैको कहिले 19-20 त भइहाल्छ होइन, त्यही मध्ये त्यो चाहिँ भएको हो। तर त्यही हो, अब जजहरूको पनि राम्रै रेस्पोन्स गर्नुभएको थियो। अब यति चाँडै आउट हुन्छ जस्तो चाहिँ लागेको थिएन, आउट भयो तैपनि ठिकै छ भनौँ।
जति चाहिँ भयो नि हामी रुने गर्छौँ नि, हजुर चाहिँ त्यस्तो भयो कि भने घर आइसकेपछि अलिकति
अलिकति पनि भएन, अलिकति दुःख चाहिँ के लाग्यो भने ला साथीभाइहरू छोडेर जानु पर्दैछ, ओहो त्यो स्टेज त्यो माहौल छोडेर जानु पर्दैछ, एक किसिमको अट्याचमेन्ट भइसक्यो सबैसँग होइन, छोडेर जानु पर्दैछ भन्दाखेरि चाहिँ अलिकति दुःख चाहिँ लागेको। तर आउट हुँदाखेरि चाहिँ दुःख चाहिँ लागेन, किनभने मैले त 100% दिन खोजेको हो है, खोज्दा खोज्दै पनि भइन त्यो आफूमा चाहिँ जे होस् म चाहिँ सेटिस्फाइड नै थियो। अब भोटिङ कारणले हो, भोटिङ तलमाथि भइहाल्छ। मभन्दा अघिल्लो पनि दुईजना आउट हुनुभएको थियो, त्योभन्दा अघिल्लो त धेरैजना आउट हुनुभयो, तर दर्शकले चुज गरेर चाहिँ त्यही हो, भोटिङको आधारमा आउट भएको। त्यही भएर त्यस्तो दुःख मन चाहिँ लागेको छैन।
स्टेजमा जब गाउँदाखेरि कतिको हार्टबिट चाहिँ बढ्दो रहेछ?
स्टार्टिङमा चाहिँ धेरै नै हुन्थ्यो, तर अहिले पनि अलिअलि हुन्छ। नर्भसनेस चाहिँ हुने, नर्भसनेस भन्दा पनि त्यहाँ साइडमा बस्नुन्जेल केही हुँदैन है, ओहो आज त दामी गर्छु राम्रो गर्छु भनेर भन्छ। तर स्टेजमा गएपछि त्यो छुट्टै के त्यो हुन्छ नि, त्यो हल्का डर चाहिँ लाग्दो रहेछ क्या। किनभने अब हाम्रो अगाडि अब त्यत्रो महान है जजहरू सरहरू बसिरहनु भएको छ, भइरहेको छ, सो उहाँहरूको अगाडि चाहिँ अलिकति डर चाहिँ लाग्छ। तर जस स्टार्टिङ जस्तो चाहिँ हुँदैन, किनभने बानी हुँदै गइसकेको कारणले गर्दाखेरि पनि होला।
हजुर चाहिँ एकदमै मनपर्ने जज चाहिँ को हुनुहुन्थ्यो पहिल्यैदेखि हुन्छ नि?
मलाई सबै जजहरू राम्रो लाग्छ है, स्पेसली हाम्रो इन्दिरा म्याम है, उहाँ चाहिँ मलाई एकदमै राम्रो लाग्छ क्या। सबैजना जजहरूले राम्रो रेस्पोन्स गर्नुहुन्छ, तिमी धेरै राम्रो छौ, अब निराश नहौ, स्याड नहौ, पछि केही पऱ्यो भने हामी छौँ, स्याड चाहिँ नहौ है भनेर भन्नुहुन्छ, सम्झाउनुहुन्छ। तर पनि खै मलाई इन्दिरा म्याम चाहिँ साह्रै मनपर्छ।
के कारणले मनपर्छ?
I don't know, खै उहाँ एकदम स्विट हुनुहुन्छ क्या। सबैजना जजहरू एकदमै राम्रो हुनुहुन्छ है, बट I don't know, त्यो सबैको आफ्नो एउटा चोइस हुन्छ भन्नुहुन्छ नि, त्यो चाहिँ मेरो उहाँ मात्रै, उहाँ चाहिँ भएको जस्तो लाग्छ। तर तिनजना जजहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ।
जब तपाईँले अब त्यहाँ गएपछि एउटा साथी पनि बनाउनु भयो होला होइन, अब एउटा बेडमा सँगै बेड सेयर गर्ने पनि साथी हुनुहुन्थ्यो होला?
बेड सेयर चाहिँ गरेनौँ है, अब रुममा सबैको आफ्नो आफ्नो प्राइभेट पर्सनल बेड हुन्छ, तर रुममेट चाहिँ छ, रुममेटहरू राम्रै हुनुहुन्छ।
को थियो हजुर?
सबै एमएमबाट आउने हुनुहुन्छ, मुस्कान, ममता, मेघा, मिङमा एमएम।
के मिलाएर राखेको थियो कि क्या?
खै मिलाएर राख्नु भएको कि त्यो, अब अनफर्चुनेटली अब त्यो कसरी के भइदियो चाहिँ थाहा भएन है, तर सकेसम्म अब मिलाएर राख्नु भएको होला।
त्यहाँ चाहिँ तपाईँहरूले कतिको फन गर्नुहुन्थ्यो? अब हामीलाई त भित्री कुरा राम्रोसँग थाहा छैन होइन,
हजुर, रमाइलो हुन्थ्यो। अब रमाइलो गर्ने टाइममा रमाइलो हुन्थ्यो, अब अलिकति सिरियस स्ट्रिक्ट, अब प्र्याक्टिस टाइममा चाहिँ सबैजना सिरियस नै हुनुहुन्छ। प्र्याक्टिस टाइममा चाहिँ अब त्यही हो, अब त्यही अनुसारले प्र्याक्टिस गर्नु पऱ्यो। अब रमाइलो गर्ने भनेको अब सबैजना अब खाना खाइसकेपछि एकछिन हुन्छ नि, अब त्यो एकछिन फ्री टाइममा हो, तर हामी त रमाइलो भइरहेकै हुन्छ त्यस्तो, ल है यो कम्पिटिसन हो है, ल एकअर्कालाई यस्तो गर्नुपर्छ त्यस्तो चाहिँ केही पनि छैन।
त्यस्तो केही पनि भएन। जजहरूले चाहिँ कस्तो रेस्पोन्स गर्नुहुन्थ्यो जब स्टार्ट नहुँदाखेरि, प्रोग्राम सुरु नहुँदाखेरि?
जजहरूले चाहिँ कस्तो गर्नुहुन्छ भने स्टार्ट ठ्याक्कै हुने बेला चाहिँ सबैजनालाई अब जति पनि हामी कन्टेस्टेन्ट छौँ नि सबैजनालाई अल the best, राम्रो गर, सबैलाई इक्वल हेर्नुहुन्छ। त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ क्या। सबैलाई बराबर, कोही तलमाथि योभन्दा यसले राम्रो गाउँछ, योभन्दा यसले राम्रो गाउँछ, त्यस्तो कहिले पनि भन्नु भएन। सबैलाई आएर हग गरेर हुन्छ कि ह्यान्डसेक गरेर हुन्छ कि हुन्छ नि, अब त्यो कसरी हुन्छ आत्मविश्वास बढाउने सबैलाई त्यो गर्नुहुन्थ्यो कि सबैजना आउनु भएर हामी बसिरहेको ठाउँमा। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ क्या खास है, त्यो हुनैपर्ने हो।
हौसला बढ्छ नि त,
हवस्, त्यसरी हौसला बढ्छ नि, किनभने टाढा हुँदाखेरि र नजिक हुँदाखेरि छुट्टै फरक हुन्छ नि त। अब त्यहाँ अगाडि उहाँहरू चेयरमा बस्दाखेरिको फिलिङ्स र अगाडि आइसकेपछि त्यो नर्भसनेस चाहिँ अलिकति कम हुँदो रहेछ क्या। सो उहाँहरूले चाहिँ आएर त्यसरी नै हौसला बढाउनुहुन्थ्यो।
हजुर, एकदमै।
तपाईँ हुनुहुन्छ, तपाईँ भइसकेपछि गीत सुनेन भने मजा पनि आउँदैन इन्टरभ्यूमा, किनभने तपाईँको स्वरलाई धेरैजनाले मन पराइरहनु भएको छ र धेरैजना रिसाउनु पनि भएको छ तपाईँ आउट भइसकेपछि।
त्यो त उहाँहरूको माया त्यो हो त।
डिजर्भिङ पर्सनहरू, डिजर्भिङ पर्सन चाहिँ आउट भयो भन्दै रिसाइरहनु भएको छ कतिजनाले होइन।
हजुर हजुर हजुर,
सो
त्यो त उहाँहरूको माया नै भन्न चाहन्छु म, किनभने उहाँहरूको मायाले गर्दाखेरि नै म आज टप 10सम्म आएर त्यो अब अलिकति तलमाथि भएको भएर आउट भएको, अदरवाइज अरू सबै त्यो उहाँहरूकै मायाको कारणले म यहाँ छु, हजुरहरूको अगाडि छु, त्यही हो।
हजुर गीत
भर्खरै भ्यालेन्टाइन थियो है, अब त्यतिखेर अब हुन त गइसक्यो, तैपनि एउटा सबैजना कपाल यो मन्थ यो विक नै भनौँ न होइन, विक नै मायाको भएर होला म सबैलाई त्यही हो।
यो मन्थ नै मायाको हो,
अब अलिकति एउटा हाम्रो लभ बर्ड्सहरूको लागि, प्रेमी प्रेमिकाहरूको लागि चाहिँ एउटा सङ गाउन चाहन्छु। हाम्रो श्याम कार्की दाईको सङ छ, एकदम चलेको, पछिल्लो समयमा एकदम चल्दै आएको। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। Thank you.
मायाको नि जोडीको लागि भन्नुभयो, आफूले चाहिँ कसरी सेलिब्रेट गर्नुभयो भ्यालेन्टाइन डे?
त्यस्तो केही पनि छैन, आफ्नो त एकदम बोरिङ थियो, प्रोग्राम थियो, प्रोग्राममा सबै साथीहरू सबैजना बसेर रमाइलो गऱ्यो, त्यति नै हो। त्यस्तो
सो कसले चाहिँ अब जित्छ जस्तो लाग्छ हजुरको विचारमा चाहिँ हेर्ने हो भने?
त्यो त फाइनलसम्म कुर्नै पर्छ। म पनि कुरेर बसिरहेकै छु होइन, कसले जित्नुहुन्छ होला भनेर, किनभने 9जना जति पनि हुनुहुन्छ सबैजना डिजर्भिङ हुनुहुन्छ। त्यो भनेको अब कहिलेकाहीँ भोट तलमाथि भएर कोही बाहिरिनुहुन्छ अथवा भोट जसको धेरै आयो त्यसै विनर हुने हो अन्त्यमा। त्योभन्दा अब त्यतिखेरसम्म चाहिँ म पनि वेट छु कि, म पनि I mean म कुरेर बसिरहेको छु, मलाई पनि खुल्दुली भइरहेको छ, किनभने सबैजना टफ हुनुहुन्छ होइन, सबैजना टफ हुनुहुन्छ है।
नाम लिनुपर्दा
त्यही भएर मलाई चाहिँ नाम नलिनु होला, किनभने सबैजना टफ हुनुहुन्छ कि आफ्नो ठाउँमा, आफ्नो एउटा वेमा हुन्छ नि, प्रेजेन्ट गर्ने तरिकाहरूमा सबैको कुनैमा के छैन भने अब सबैमा आफ्नो एउटा क्वालिटी हुन्छ नि त छुट्टै छुट्टै, कसैमा ऊ एकजनामा भएको क्वालिटी अर्कोमा हुँदैन। त्यही भएर मलाई चाहिँ जस योपालि चाहिँ पहिला हेरिकन चाहिँ योपालि चाहिँ 9जना एकदम डिजर्भिङ हुनुहुन्छ, जो विनर हुनुभयो पनि I am very happy.
सबैजना 101 हुनुहुन्छ होइन, तपाईँको विचारमा चाहिँ तपाईँ आउट भइसकेपछि को चाहिँ एकदमै खुसी भएर ल है हाम्रो बाटो हुन्छ नि अलिकति क्लियर भयो त्यस्तो
ला त्यस्तो त कोही पनि छैन होला, किनभने अब नचिन्दा नचिन्दै अब छुट्टै छुट्टै राखेर कम्पिटिसन गराएको भए चाहिँ छुट्टै फिल हुन्थ्यो होला, त्यो हुन्थ्यो होला एक हुन्थ्यो होला, तर सँगै राख्दाखेरि चाहिँ एउटा छुट्टै आफ्नो एउटा दाजु बहिनी साथीभाइ यस्तो भइसक्यो क्या, एउटा फिलिङ्स अट्याचमेन्ट भइसक्यो, माया भइसक्यो साथी एकअर्का बिचमा, सबैजनाको बिचमा। अनि एकजना आउट हुँदैन खुसी भन्दा नि दुःखी हुने के, सबैजना दुःखी हुने, रुने, त्यो चाहिँ म एकदमै मिस गर्छु कि, किनभने त्यो भित्र बसेर त्यति धेरै माया पाउनु, एकअर्काको माया पाउनु चाहिँ धेरै भाग्यको कुरा हो भन्नु।
पर्फर्मेन्स गर्दाखेरि हुन्छ नि, अब भोलि छ पर्फर्मेन्स भने को चाहिँ एकदमै टेन्सन भएर बसिरहने, एकदमै गीत गाइरहने, गुनगुनाइरहने को चाहिँ गर्नुहुन्थ्यो त्यहाँ?
सबैजना टेन्सन नै बस्नुहुन्छ है, त्यस्तो गीतै गुनगुनाउने त को होला र। मेरो रुममा चाहिँ अब अर्को अब आफ्नो रुममा रुममेटको थाहा हुन्छ, मेरो रुममा धेरै गीत गुनगुनाउने भने चाहिँ ममता गुरुङ, ऊ बहिनी, ऊ धेरै गीत गाउँ, उसलाई अब हुन त सबैजना टेन्सनमा प्रेसरमा भइरहेको हुन्छ, सबैजना कानमा इयरफोन लगाएर गीत सुन्न, ऊ चाहिँ कानमा इयरफोन लाउँदै गीत गाउँदै बसिरहेको हुन्छ कि, सबभन्दा धेरै गुनगुनाउने चाहिँ ऊ नै हो रुममा।
को चाहिँ एकदमै यो सिजन 3मा रचनाले चाहिँ अलिकति हुन्छ नि चर्चा कमाइरहेको छ, सबैको नजरमा चाहिँ रचना रचना भन्नुहुन्छ धेरैजनाले, उहाँको विचार चाहिँ के छ, तपाईँको विचार चाहिँ उहाँको लागि?
हजुर हजुर हजुर। मैले अघि नै पनि भनेँ होइन, अब जतिजना 9जना हुनुहुन्छ उहाँहरू विनरको लागि दावेदार नै हुनुहुन्छ है। अब भोटिङको कारणले गर्दाखेरि हो, पछि रिजल्ट के हुन्छ त्यो त कुर्नै पर्छ हामीले फाइनलसम्म। तर त्यही हो, अब सानी नानी है, चुलबुली चञ्चली नक्कली टाइपको होइन, त्यो त अब हामीलाई थाहा छ नि त भित्र बस्दाखेरि। अब जे होस् राम्रो छ, उसले धेरै राम्रो गाउँछ, अझै यसरी नै अघि बढ्दै गयो भने धेरै राम्रो हुन्छ। त्यही हो, उसलाई पनि शुभकामना भन्न चाहन्छु यसैको थ्रुबाट है। त्यही हो, सबैजना राम्रो हुनुहुन्छ, त्यही हो, यो नै हुनुपर्छ अथवा यो चाहिँ नभइदियो हुन्थ्यो भन्ने चाहिँ कोही पनि हुनुहुन्न।
तपाईँले भन्नुभयो नि रचना चाहिँ एकदम चञ्चली चुलबुले छ भनेर, तर हामीले हेर्ने हो भने उहाँलाई त्यो देखिँदैन फेरि।
देखिनुहुन्न, त्यो देखिनुहुन्न। अब किनभने अब हामी चाहिँ भित्र भइसकेपछि ऊ अब बानी हुन्छ नि त, अब खुलिसकेको हुन्छ, दिदी भन्ने दिदी भन्छ आउँछ रुममा, अनि सँगै बस्दाखेरिको त्यो उसको सबैको आफ्नो किसिमको एउटा हेबिट हुन्छ। अब जस्तै अब हामीले अब नचिनेको मान्छेहरूको अगाडि अथवा क्यामेरामा त त्यो खुलाउने कुरा त भएन, किनभने त्यो हेबिट हुन्छ नि त सबैको आफ्नो। चिनिसकेपछि दिदीहरूसँग एउटा जे होस् दिदी बहिनीको हेबिट जस्तो कि ऊ बहिनी हो, सानी बहिनी हो, उसलाई हामी त्यही नजरले हेर्छौँ, उसले हामीलाई दिदी जस्तो गरेर त्यो ट्रिट गर्छ। त्यो कहिलेकाहीँ जिस्किने हुन्छ, त्यो झगडा त भएको छैन, त्यो होस् जिस्किने चल्ने त्यो हुन्छ। त्यही भएर चाहिँ सबैलाई चाहिँ कान्छी बहिनी त्यही हो, धेरै चुलबुली भन्ने खालको सबैको चाहिँ त्यस्तो छ कि।
चुलबुले हुँदा हुँदा लिएर जान बेर छैन सिजन 3 को ट्रफी
बेर छैन, बेर छैन, बेर छैन, बेर छैन, कसैलाई केही भन्न सकिन्न, सबैजना एकदमै कडा हुनुहुन्छ। अब त्यो भोटिङको आधारमा चाहिँ भन्न सकिन्न।
किनभने उहाँले त पहिले एउटा फ्यान फलो कमाउनु भएको थियो नि त चटपटे वाली भनेर होइन,
पहिलादेखि नै ऊ त पहिलादेखि नै चर्चामा आइरहेको है। अब त्यही हो,
उसको चान्सेस चाहिँ अलिकति धेरै देख्नु भएको छ।
चान्सेस त्यही हो। अब सबैजना डिजर्भिङ नै छ। अब I don't know vote, अब भोट सबै भोटको हातमा हो। अब भोट धेरै आयो भने अब जसको पनि चान्सेस छ, लाइक जो पनि हुनसक्छ।
केटीले नै जित्नुपर्छ भन्नेमा कतिको हुनुहुन्छ तपाईँ? किनभने सिजन 1 पनि केटाले, सिजन 2 पनि केटाले होइन,
केटाहरू पनि एकदमै डिजर्भिङ हुनुहुन्छ, केटीहरू पनि एकदम डिजर्भिङ हुनुहुन्छ। म चाहन्छु म चाहिँ केटी नै होस्, किनभने आफू केटी भएको भएर नै होला, किनभने म्युजिक फिल्डमा अथवा यस्तो यो मिडिया लाइनमा फिमेललाई अलिकति अर्कै नजरले हेरिने गरिन्छ, या त अलिकति दबाउनै खोज्छ है। सिङ्गिङमा पनि धेरै ऊ छैन, त्यही भएर म त if season 3को नेपाल आइडल सिजन 3को विनर if फिमेलै भएछ भने त्योभन्दा प्लस पोइन्ट चाहिँ के हुन्छ होला र एउटा फिमेल सिङ्गर्सहरूको लागि, किनभने फिमेल सिङ्गर्सले पनि केही गर्न सक्छ है भन्ने त एउटा ऊ हुन्छ, आत्मविश्वास या त एउटा हुन्छ नि त्यो विश्वास सबैमा जागृत हुन्छ जति पनि फिमेल सिङ्गर्सहरू हुनुहुन्छ। त्यही हो, म पनि चाहन्छु फिमेल सिङ्गर होस्, तर अब हाम्रो दाईहरू बोइजहरू भए पनि फिमेल, अब हाम्रो केटीहरू भए पनि लेडिजहरू भए पनि नो वरिज के, सबैजना एकदम राम्रो हुनुहुन्छ। त्यही भएर
तर सिजन 3 चाहिँ लेडिज नै जितेको हेर्न चाहनुहुन्छ।
त्यो बाहुल्यता धेरै भएको भएर चाहिँ हो है। त्यो सबैको योपालि चाहिँ छ है केटीले जित्न सक्छ भन्नुहुन्छ, तर रिजल्ट is result, अब लास्टमा फाइनलमा के हुन्छ त्यही हो।
नेपाल आइडलको कुरा त गऱ्यौँ, अब तपाईँको पर्सनल पनि कुरा गरौँ होइन, तपाईँ त लाइभ ब्यान्डमा गाउनु पनि हुन्छ, कहिलेदेखि थाल्नु भएको?
हजुर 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 हजुर, मैले 2 वर्ष भयो मैले लाइभ म्युजिकमा। हजुर,
त्यहाँ गाउँदा र उता गएपछि गाउँदाखेरिको फरक?
त्यही हो, लाइभमा अब धेरै बेर गाइराख्नुपर्छ। अनि यहाँ चाहिँ अब त्यहाँ चाहिँ कस्तो हुन्छ नि, अब रेस्ट पनि पाउँदैन, अब आफूले गाइराख्नुपर्छ, ननस्टप गीतहरू गाइराख्नुपर्छ 2-3 घन्टासम्म। अब यहाँ चाहिँ अब त्यही हो, अब त्यहाँनिर गाउँदाखेरिको हेर्ने नजरिया र आइडलमा आएर गाइसकेपछि त्यो हेर्ने नजरिया छुट्टै हुन्छ है, हुँदो रहेछ त्यो। अब मान्छेहरूको हेर्ने दृष्टिकोणमा भर पर्छ भनौँ।
तर एज अ लेडिज होइन, त्यसरी अब राति त्यसरी गीत गाउँदाखेरि त मान्छेहरूले हेर्ने पनि फरक होइन, अब घर जाँदाखेरि पनि राति हुने, त्यस्तो केही भोग्नु भएको छ?
हजुर हजुर,
लाइक
सुरु सुरुमा चाहिँ गाह्रै हुन्थ्यो, किनभने हुन त मलाई त्यस्तो अप्ठ्यारो घर आउन जान चाहिँ अप्ठ्यारो चाहिँ भएन, किनभने मेरो ब्यान्ड मेम्बर्सहरू एकदमै एकदमै राम्रो हुनुहुन्छ है दाईहरू। आफ्नै अब हुन्छ नि बहिनी जसरी घर पुऱ्याइदिने, लिन आउने, के अरे हुन्छ नि अब जति राति भयो भने उहाँहरूको घर र मेरो घर त धेरै टाढा हो नि त, अब कसैको कता कसैको कता त्यस्तो छ, तर मलाई चाहिँ घर छोडेर अनि बल्ल उहाँहरू घर जानुहुन्थ्यो कि, अनि त्यस्तो घर आउन जानेमा प्रब्लम चाहिँ भएन। तर एउटा त्यो गाइराख्ने क्रममा चाहिँ कतिपय चाहिँ अब राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, सबै मान्छे राम्रो हुनैपर्छ भन्ने पनि छैन, नराम्रो त्यो जरुरी छैन। तर मान्छेहरूको हेर्ने नजरिया चाहिँ कतिपय मान्छेहरूको चाहिँ अलिकति हेर्ने नजरिया चाहिँ छुट्टै हुँदो रहेछ, किनभने केटी मान्छे ओ my God यसरी गाइरहेको छ भनेर कसैले चाहिँ रेस्पेक्ट गर्नुहुन्थ्यो, राम्रै रेस्पोन्स गर्नुहुन्थ्यो भने कसैले चाहिँ अलिकति नराम्रो नजरियाले हेर्ने चाहिँ गर्नुहुन्थ्यो कि, किनभने उहाँहरूलाई पनि त्यति थाहा नभएर होला, भर्खर भर्खर आउनु भएको थियो होला हेरेर होइन, त्यो आफ्नो ठाउँमा छ। तर अब यो भनेको त अब अहिले 21st सेन्चुरीमा आएर अब केटा र केटी, केटीले गाउनु हुँदैन अथवा यस्तो राति राति हिँडिरहेछ भन्ने नजरले त्यो नराम्रो नजरियाले चाहिँ नहेरिदिनु होला, किनभने म अहिले नेपाल आइडलमा आएर अहिले तपाईँहरूको अगाडि छु होइन, किनभने कतिपय लेडिजहरू पनि त अझै गर्दै हुनुहुन्छ नि त। प्लिज उहाँहरूलाई पनि त्यसरी नहेरिदिनु होला नयाँ नयाँ ठाउँमा, किनभने त्यो आफूले त्यो गीत गाउनै पर्छ भन्ने पनि छैन, किनभने त्यो आफ्नो मर्जीले गएको हो नि त ऊ, अब कसैको फोर्सले गएको हुँदैन।
अब आफू त्यो पनि एउटा प्र्याक्टिस जस्तै भन्न चाहन्छु, भन्छु कि म चाहिँ।
तर अझ एउटा लेडिजलाई चाहिँ सम्मान गर्नुपर्छ त्यसरी रातिसम्म होइन?
केटी मान्छेलाई अभियसली केटी मान्छेलाई सम्मान गर्नैपर्छ, किनभने केटी मान्छे एक्लै, किनभने ब्यान्डमा त केटै हुन्छ नि त होइन, केटामा एकजना मात्र केटी हुन्छ क्या। कुनै पनि जुनै पनि ब्यान्डमा मैले अहिलेसम्म देखेको होइन, बाहिरतिर के होला थाहा छैन, तर हाम्रो काठमाडौँ भ्यालीभित्र चाहिँ मैले देखेको चाहिँ म्याक्सिमम् चाहिँ केटा सबैजना अब एकजना मात्र केटी हुन्छ कि केटाहरूको ग्रुपमा। अनि त्यस्तो झन् ओहो भनेर झन् रेस्पेक्ट गर्नुपर्छ कि, किनभने केटी मान्छे भयो भन्दैमा नराम्रो दृष्टिकोणले हेर्नु त भएन पक्कै पनि। त्यही
यो कामलाई चाहिँ फ्यामिलीबाट कतिको सपोर्ट छ?
एकदम सपोर्ट गर्नुहुन्छ, त्यस्तो अनसपोर्टिभ त हुनुहुन्न, सबैले सपोर्ट गर्नुहुन्छ, सबैले राम्रै भन्नुहुन्छ, सबैले राम्रै रेस्पोन्स दिनुहुन्छ। त्यही हो, नराम्रो चाहिँ अहिलेसम्म भन्नुभएको छैन।
अब के कुरा चाहिँ एकदमै मिस भएको छ यो दिनमा नेपाल आइडलको चाहिँ?
त्यही हो, साथीहरूसँगै बसेर गफ गरिन्थ्यो दिनभरि होइन, प्र्याक्टिस गरिन्थ्यो, सँगै प्र्याक्टिस गरिन्थ्यो बिहान बेलुका। अनि अब आइडलको बेलामा टक्क त्यो चेयरमा बसेर आफ्नो पालो कुरेर बस्ने हुन्छ नि, त्यो कुराहरू चाहिँ धेरै मिस हुन्छ।
कुराहरू पर्फर्मेन्स अफ the day पनि हुनुभएको थियो होइन?
हजुर अँ हजुर अँ, बाहिरदेखि त्यति बेला धेरै नै खुसी थियो, किनभने अब सबै त्यो दिनमा सबैजनाले I think respect पाउनु भएको थियो होला, एक दुईजना छोडेर होइन, सबैले रेस्पेक्ट पनि पाउनु भएको थियो र सबैजनाको चान्सेस थियो कि ल performance of the day announce गर्ने बित्तिकै को हुन्छ त, हामी सबैजनाको मुखमा आफ्नो नाम चाहिँ यो म चाहिँ हुन्छु होला है भन्ने थिएन कि, सबैजनालाई एकअर्काको नाम थियो कि, मेरो नाम जस्तै अर्को ग्रुपको नाम थियो भने अर्को कपल्सले अब हाम्रो नाम लिइरहनु भएको त्यो माया नै हो एकअर्काको है।
कतिको खुसी लाग्यो त्यो
तर जे होस् हामीले पर्फर्मेन्स अफ the day पाएँ, त्यसमा धेरै खुसी थिएँ।
निकै नै रमाइलो कुराकानी भयो, समय मिलाइदिनु भयो र अझै तपाईँको केही सोच छ अब पनि कुनै सोमा जाने?
अब त छैन, अब त आफ्नो ओरिजिनलमै काम गर्ने विचार छ, त्यही हो।
आफ्नै उसमा जानु।
हजुर हजुर हजुर,
त्यसको लागि तपाईँलाई धेरै धेरै congratulation, thank you so much समय मिलाइदिनु।
thank you so much, thank you so much, हस्, thank you so much भन्न चाहन्छु है हाम्रो अनलाइन टिभी होइन, हाम्रो अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई thank you so much. Please यो च्यानल सब्सक्राइब गरिदिनु होला है, र साथसाथै मलाई माया गरिदिनु हुने सम्पूर्णलाई मलाई माया गरिराख्नु होला। तपाईँहरूको माया र आशीर्वादको सधैँभरि आभारी तथा अपेक्षा राखिराख्नेछु। Thank you so much भन्न चाहन्छु।